सो मैले लास्ट क्लासमै अलिकति भेरिएबलको बारेमा भनेको त थिएँ तिमीलाई, तर तिमीलाई आउँछ तर पनि यहाँ। So variable is like a container हो, के हो अरे
कन्टेनर।
छैन त्यहाँ। सो भेरिएबल भनेको चाहिँ एउटा कन्टेनर हो जसले चाहिँ केही न केही भ्यालुलाई होल्ड गर्छ होइन त।
हजुर।
सो अब यसमा चाहिँ कसरी डिक्लेयर गर्ने भन्ने कुरा हुन्छ होइन, कस्तो टाइपको भेरिएबल डिक्लेयर गर्ने भन्ने कुरा यहाँनिर अलरेडी हामीले डिफाइन गर्नुपर्छ, बुझ्यो। जस्तै मैले के अरे आइओ स्ट्रिम stdio.h लेखिरहेको धन्नै मेन फङ्सन यो जहिले पनि हुन्छ, जहिले पनि रिटर्न 0 हुन्छ होइन। सो भेरिएबल भनेको चाहिँ कस्तो टाइपको, like it's like a container होइन। तिम्रो पाइथनमा गर्दाखेरि लास्टै सजिलो हुन्थ्यो क्या, ए इक्वल्स टु 67 लेख्दै पुग्थ्यो होइन। यहाँ चाहिँ के गर्नुपर्छ त, इन्टिजर कस्तो टाइपको भेरिएबल हो त, ए इक्वल्स टु 10। अब तिमीले यसमा छ नि 10.10 राख्यो भने नि, ल हेर है त, देखिरहेको छौ नि। तिमीले यहाँनिर यसलाई रन गर्यो भने यो ए भनेको कस्तो टाइपको भेरिएबल बनाएको छु मैले,
इन्टिजर।
अनि मैले यसमा कस्तो टाइपको डेटा हाल्न खोज्दैछु,
फ्लोट।
यसले के दिन्छ, इरर दिन्छ। के दिन्छ, इरर रे एरर दिँदैन, यसले पछाडि पोइन्ट पछाडिकोले बिर्सिन्छ, बुझ्यो।
एरर। हजुर।
यदि तिमीले फ्लोट भेरिएबल बनाउने हो भने त्यहाँ के लेख्नुपर्छ, फ्लोट लेख्नुपर्छ। के लेख्नुपर्छ,
फ्लोट। सर, डेटा टाइप एउटै हुन्छ पाइथन र C++ को?
ठिक हो, एउटै हो। तर हामीले कस्तो टाइपको भेरिएबल, जस्तो ए भन्ने भेरिएबलमा ए भन्ने भेरिएबललाई हामीले एज अ के डिक्लेयर गरेका छौँ, फ्लोट भन्ने भेरिएबल डिक्लेयर गरेका छौँ नि होइन।
हजुर।
सो यसमा चाहिँ तिमीले चाहिँ के राख्नुपर्छ भन्दाखेरि फ्लोटिङ भ्यालु नै राख्नुपर्छ। यदि 10 राख्यो भने यहाँनिर के आउँछ, 10.0 आउँछ, बुझ्यो,
हजुर।
ठिक छ।
हजुर।
यसरी टाइप, भेरिएबल नेम अनि भ्यालु दिनु, जहिले पनि टाइप दिनु पऱ्यो क्या, बुझ्यो। इन्टिजर हो भने इन्टिजर टाइप दिनु पऱ्यो। जस्तो म सबै भेरिएबल डिक्लेयर गरेर देखाउँछु है त। इन्ट ए इक्वल्स टु 10 हो, यो फ्लोट भयो, यसलाई बी बनाउनु पऱ्यो है, ठिक छ।
हजुर।
जस्तो 10.34 या एफ किन लेखेको म भन्छु ल अहिले पछि। यो यदि तिमीले फ्लोट भ्यालु, फ्लोट टाइपको भेरिएबल डिक्लेयर गर्दैछौ भने चाहिँ पछाडि एफ लेख्नु पऱ्यो है, बुझ्यो,
सर, इन्टिजरमा चाहिँ लेख्न परेन?
पर्दैन परेन, ठिक छ।
हजुर।
जस्तो तिमीले क्यारेक्टर सी भन्ने जस्तो क्यारेक्टर छ भने एउटा क्यारेक्टर भनेको एउटा मात्र कुरा हो नि होइन।
हजुर।
सो तिमीले के गर्नु पर्यो, क्यार टाइपको डिक्लेयर गर्नु पर्यो हो। अब तिमीले यहाँनिर क्यार टाइपको डिक्लेयर गरेर तिमीले एप्पल लेख्न खोज्यो भने के आउँछ, के आउँछ होला,
क्यारेक्टर सी एप्पल।
इरर आयो। किनकि एप्पल भनेको क्यारेक्टरको मिनिङ के हो,
क्यारेक्टर भनेको कुनै पनि जस्तो सिम्बल, नम्बर अथवा अल्फाबेट।
हो। अब तिमीलाई स्ट्रिङ गर्नुपर्ने छ भने स्ट्रिङ नेम इक्वल्स टु यसरी गर्नु पर्यो, ठिक छ, बुझ्यो, क्लियर। अब तिमीले बुलियन गर्नु पर्यो भने बुल is true true. तिमीले कस्तो टाइपको भेरिएबल डिक्लेयर गर्दैछौ त्यो तिमीले पहिल्यै भनिदिनुपर्छ। के गर्नुपर्छ अरे,
पहिले भनिदिनुपर्छ। अनि सर, हामीले भनेर भनिदियो त्यो कम्पाइलरले थाहा पाउन्न।
ए इक्वल्स टु 10 गऱ्यो भने यो मिस्टेक भयो, ए बुझ्यो, बुझ्यो कि नै?
हजुर सर।
यसलाई चाहिँ डिक्लेयर एन्ड इनिसियलाइज दुइटै भयो।
हजुर।
सो डिक्लेयर मात्र गर्ने भनेको के हो थाहा छ? यो डिक्लेयर पनि भयो, इनिसियलाइज पनि भयो। जस्तो
डिक्लेयर भनेको के एसाइन गर्ने?
तिमीले एउटा एक्स भन्ने भेरिएबल डिक्लेयर गर्यौ होइन, ठिक छ। यो के भयो, डिक्लेयर मात्र गरेको भयो। के गरेको भयो, तलपट्टि आएर एक्स इक्वल्स टु 10 गर्न पायो तिमीले, बुझ्यो।
डिक्लेयर गर्छ।
यो चाहिँ इनिसियलाइज गरेको भयो होइन।
हजुर।
तिमीले के पनि गर्न पाउँछौ, इन्ट why equals to 20 भनेर पनि गर्न पायो। यो चाहिँ के भयो, डिक्लेयर।
हजुर।
यो चाहिँ डिक्लेयर मात्र भयो कि के भयो अरे,
डिक्लेयर मात्र।
डिक्लेरेसन अफ भेरिएबल एक्स भयो क्या, बुझ्यो? यो चाहिँ इनिसियलाइज, यो चाहिँ के भयो?
एन्सर यो चाहिँ दुइटै भयो, डिक्लेरेसन एन्ड।
Declaration and initialization. अब यहाँनिर हेरौँ है त, इन्ट जेट मात्र गरौँ होइन, र यहाँनिर प्रिन्ट गरौँ कि जेटलाई के आउँदो रहेछ, आउट के आउँछ होला?
जेड जेड छ र? ए, जेड इन जेड जेड हजुर डिक्लेयरै गर्नु भएन।
यहाँ के त इन्ट जेट इनिसियलाइज नै गरे होइन, के आयो यहाँनिर आउटपुटमा?
हजुर। सर, हजुर इनिसियलाइज गर्नुभयो, डिक्लेयर गर्नु भएन।
यो हो कि डिक्लेयर भनेको यो हो कि इनिसियलाइज भनेको चाहिँ भ्यालु हाल्ने हो
ए सर, ठ्याक्कै उल्टो भएन र? यो त डिक्लेयर हान्ने भनेको त बल्ल भ्यालु दिने होइन र?
होइन। डिक्लेयर भनेको डिक्लेयर गरी इनिसियलाइज भनेको चाहिँ भ्यालु राख्ने हो क्या, बुझ्यो? ल हेर यहाँनिर गार्बेज भ्यालु आयो। This will print the garbage value of Z is not initialize. यहाँनिर जेट इनिसियलाइज छ तर के अरे डिक्लेयर छ तर इनिसियलाइज छैन नि त होइन।
हजुर।
के आएर बस्छ अरे त्यस्तो केसमा?
गार्बेज।
गार्बेज भ्यालु भनेको जेई पनि आउँछ कि के पनि आउँछ कि।
जे पनि।
जस्तै यहाँ याफ राखेर म यहाँनिर याफ राख्छु, रन गर्छु, अब यहाँ जे पनि भ्यालु आउँछ कि गार्बेज भ्यालु। तर हाम्रो केसमा चाहिँ के आइरहेछ, -2 आइदिरहेछ, ठिक छ। यदि तिमीले डिक्लेयर गरेर इनिसियलाइज गरेनौ भने के आउँछ अरे?
हजुर। डिक्लेयर गरेर गार्बेज।
गार्बेज भ्यालु आउँछ। गार्बेज भ्यालु भनेको जे पनि आउँछ क्या। सो यसलाई के भन्छ यस्तोलाई, यस्तो स्टेटमेन्टलाई?
यसमा डिक्लेयर एन्ड इनिसियलाइज।
यहाँनिर के भयो?
यहाँ डिक्लेयर मात्र भयो।
ठिक छ,
हजुर।
यो चाहिँ भयो मल्टिपल भेरिएबल भन्दैछ। यसरी पनि भेरिएबल डिक्लेयर गर्न मिल्छ, declare and initialize. Int p equals to 1, q equals to 2। यो सबै PQR कस्तो टाइपको भेरिएबल हो?
P integer.
किन यो इन्टिजर छ नि त होइन। सो यसरी पनि गर्न पाइयो हो। यो डिक्लेयर एन्ड इनिसियलाइज यस, यो चाहिँ के भयो? यो चाहिँ
त्यो नि इन्टिजरै भयो।
भेरिएबल डिक्लेयर मात्र गरेको, माथिको चाहिँ के गरेको
इनिसियलाइज।
हो, बुझ्यो?
हजुर।
म यसरी पनि गर्न मिल्छ, एउटै भ्यालु पनि राख्न मिल्दो रहेछ तिनटै भेरिएबल। यो पाइथनमा पनि गर्न मिल्छ, थाहा छ कि थाहा छैन तिमीलाई? S equals to T equals to U equals to 56। एसटियुको value के हुन्छ?
एस भनेको टु, टी भनेको यु भनेको एस, एस भनेको यु भनेको 56।
होइन कि एसटी र युको तिनटैको भ्यालु कति हुन्छ?
56।
हो, यसरी पनि गर्न मिल्दो रहेछ, ठिक छ। ओके, भेरिएबल नेम जहिले पनि के हुन्छ? युनिक नेम हुनुपर्छ। के हुनुपर्छ?
युनिक।
यो पी भनेको क्यू भनेको आर भनेको चाहिँ के रहेछ? आइडेन्टिफायर रहेछ। के रहेछ?
आइडेन्टिफायर।
हो यसरी पनि हुन पायो।
सर, यो पिक्युआरमा चाहिँ के युनिक छ र?
पिक्युआर भनेको भेरिएबलको नाम युनिक भयो नि त। अब मैले यहाँनिर अर्को पिक्युआर बनाउन मिल्छ या त ल?
मिल्दैन।
हो, एउटा पेजमा एउटा मात्र हुनु पाउँछ होइन। यसरी पनि हुन पायो। मिनट पर आवर, यसलाई चाहिँ तिमीले आज भन्यो कि तिमीले यो पढेर आएको भने यो मिनट पर आवर कुन चाहिँ केसमा छ? पास्कल केस, क्यामल केस, केमा छ? केबाब केस।
सर, यो मलाई लाग्छ कि स्नेक केसमा होइन, स्नेक केसमा छैन, सरी, पास्कल केसमा। पास्कल केसमा छैन।
पास्कल केसमा अगाडिको क्यापिटल हुन्छ सुरु, जहिले पनि सुरु क्यापिटलबाट हुन्छ।
त्यसो क्यामल केसमा मैले भुलेँ।
हो, क्यामल केसमा हुन्छ यो।
जो केमा त्यो क्यामल,
यो केमा छ यो?
यो क्यामलमा।
हो, ल हेर यहाँनिर भेरिएबल कसरी डिक्लेयर गर्न पाइन्छ। Name can contain letter, digit and underscore, सबै कुरा गर्न पायो, बुझ्यो?
हजुर।
Int name 2 equals to Pragyan. यसले इरर दिन्छ कि दिँदैन?
इन्टी नेम दिन्छ सर।
किन?
किनकि हजुरले इन्टिजर डेटा टाइपमा ए।
एसटिआरएनजी लेख्नु पर्यो नि त होइन?
सर, एसटिआर मात्र लेख्यो भने
हुँदैन।
Name must begin with letter underscore. केबाट सुरु हुनु पर्यो? आइदर लेटर आइदर अन्डरस्कोर, नम्बरबाट सुरु हुन पायो?
Fine.
Names are case sensitive. My var र my var भन्नु फरक हो। के हो अरे?
My capital भएर my small भएर फरक।
Names can not contain white spaces or special character like के के यस्तो कुराहरू कन्टेन गर्न पाउँदैन। व्हाइट स्पेसेस भनेको के हो? दुईवटा नामको बिचमा स्पेस हुन पाउँदैन।
स्पेस लाइक।
Reserve word like C, C++, keyword such as int can not be use as names. बुझ्यो?
हजुर।
इन्ट यसरी चाहिँ पाउँदैन क्या। Float int equals to 56.7 पाउँदैन। पाउँछ यो? इन्ट भन्ने भेरिएबलको नाम दिन पाउँछ कि पाउँदैन? पाउँछ कि पाउँदैन?
फ्लोट पाउन्न, पाउन्न, किनकि भेरिएबलको नाम इन्ट के अरे किवर्ड हुन पाउन्न।
कन्सट्यान्ट कसरी बनाउनु त? यो भेरिएबल भनेको कस्तो हुन्छ भन्दाखेरि होइन, यहाँनिर नेमको भ्यालु के छ? प्रज्ञान छ होइन, हो कि होइन?
हजुर।
मैले यसलाई तलपट्टि आएर फेरि डिक्लेयर गरेँ भने नेम टू इक्वल्स टू भयो भने this will cause name two is already declare
sir, हजुरले त त्यसलाई कन्सट्यान्ट नै बनाउनु भएको छैन, त्यो कसरी भयो?
हुन्छ, हुँदैन, मिल्छ क्या, आउटपुट आउँछ। नेम टू आयो भने विशाल प्रिन्ट हुन्छ यहाँ है। ए यहाँनिर छुटेछ नि त, के आउँछ आउटपुट? विशाल आयो। सो भेरिएबल भनेको यस्तो कुरा हो जसले चाहिँ के गर्छ त?
हजुर।
बिर्सिन्छ। के गर्छ?
तर चेन्ज गर्न मिल्छ।
चेन्ज गर्न मिल्छ। अब यहाँनिर कन्सट्यान्ट कसरी बनाउनु त? कन्सट्यान्ट बनाउनको लागि कन्स्ट भन्ने किवर्ड युज हुँदो रहेछ। के युज हुँदो रहेछ?
कन्स्ट।
अब मैले के गर्न पाएँ थाहा छ? Const pi equals to 3.14। Const के लेख्नु पर्यो? Float pi equals to 3.14 होइन?
हजुर, सेमी कलन।
सिआउटमा पाई गर्छु, यो आयो, ठिक छ, 3.14।
हजुर।
अब मैले यहाँनिर पाई इक्वल्स टु 5 गर्न थालेँ भने इरर आउँछ कि आउँदैन?
Pi equals to 5। पाउनु।
आउँदैन
किनकि हजुरले फ्लोटमा डिक्लेयर गर्नुभयो भेरिएबल।
होइन। मैले यहाँनिर पाईलाई कन्सट्यान्ट बनाएको छु, मैले फेरि पाईको भ्यालु चेन्ज गर्न पाउँछु?
त्यो पाउनुहुन्न।
अनि यदि const pi equals to 3.14 छ भने रिड ओन्ली हुन्छ क्या, यसलाई राइट गर्न मिल्दैन। फेरि के गर्न मिल्दैन,
राइट।
बुझ्यो?
हजुर।
अनि यो भयो डिक्लेयर एन्ड इनिसियलाइजेसन। तिमीले एउटा यस्तो const second in minutes is equals to minutes भनेर भयो,
हजुर।
कन्स्ट इन्ट हो।
हजुर।
तिमीले चाहिँ यहाँनिर यस्तो गर्न पाएन, this will cause an error, ठिक छ। तिमीले कन्सट्यान्ट बनाउने बेलामा के गर्नु पर्यो? जहिले पनि यसरी नै दिनु पर्यो, बुझ्यौ?
हजुर।
तिमीले चाहिँ यसलाई डिक्लेयर, तिमीले चाहिँ यसलाई इनिसियलाइज गरेर डिक्लेयर गर्छु भन्न पाएन कि, बुझ्यौ?
एउटै लाइनमा। हुन्छ। हजुर।
कन्सट्यान्टलाई चाहिँ के गर्नु पर्दो रहेछ जहिले पनि?
एउटै लाइनमा डिक्लेयर हाल्नुपर्छ।
डिक्लेयर एन्ड इनिसियलाइज।
Declare and initialize.
त्यही भएर पाइथन भनेको साह्रै इजी ल्याङ्ग्वेज हो भन्छ कि। यो ए भन्ने भेरिएबलले कस्तो टाइपको डेटालाई होल्ड गर्छ?
A integer.
बीले,
Float. Float.
सीले,
क्यारेक्टर.
डबलले।
Double double टाइपको।
डबल टाइप भनेको चाहिँ धेरै भ्यालुज भयो भने चाहिँ डबल युज हुन्छ है, बुझ्यो?
भन्नाले?
जस्तो तिम्रो यसले यहाँ हेर न, इन्टिजरले चाहिँ सच एज 120 यस्तो कुराहरू गर्न सक्छ भने डबलले चाहिँ यस्तो कुराहरू गर्न सक्छ।
ए भनेको डेसिमल पछि डबल डिजिट अथवा डेसिमल अगाडि डबल डिजिट।
होइन, डबल होइन, त्यस्तो होइन।
फ्लोटिङ भनेको नि डबलै हो, तर डबल भनेको चाहिँ यसको स्टोरेज क्यापेसिटी चाहिँ धेरै हुन्छ क्या।
अनि कसरी छुट्याउने यो के हो, फ्लोट हो कि डबल हो भनेर?
मेमोरीको बारेमा हेर्नुपर्छ। Memory of each in C++। इन्टिजरले चाहिँ समटाइम समथिङ, जस्तो इन्टिजरले चाहिँ 4 बाइटको मेमोरी लिन्छ, कति लिन्छ अरे?
4 बाइट।
जसले चाहिँ पोजिटिभलाई होल्ड गर्छ। डबलले चाहिँ 8 बाइटको लिन्छ, के लिन्छ?
8 बाइट।
तर यसले केलाई होल्ड गर्छ? Floating value. क्यारेक्टरले कति बाइटको लिन्छ?
1 बाइट।
ओके, स्ट्रिङले?
32 बाइट।
बिट हो। Varies object is often 24 to 34 bytes
तर होइन, 32 bytes on 64 bit systems.
on 64 bit systems plus additional memory for the characters, ठिक छ। बुलियनले कति बाइट लिँदो रहेछ?
बुलियनले एक।
बुझ्यो? यहाँनिर यो प्रोग्राम यहाँ रन गर्दैछ अहिले। तिम्रो चाहिँ साइज अफ इन्टिजर कति रहेछ? 4 bytes. Size of double 8 bytes. Size of character 1 byte. Size of string, स्ट्रिङको कति छ?
Size of string
स्ट्रिङको हेर त यहाँ कति धेरै छ।
32 byte.
अनि size of float 4 बाइटै हो, 4 बाइटै हो साइज अफ।
Boolean.
यसको पनि कति हुन्छ? 4 बाइट। बुझ्यो? ल, एउटा साइज अफ भन्ने एउटा फङ्सन रहेछ जसले चाहिँ के गर्न सक्छ त, हाम्रो केही कुरा चेक गर्न सक्छ है त।
हजुर। हजुर।
बुझ्यो?
हजुर।
यहाँनिर साइज मेमोरी तलपट्टि आएर मेमोरी लेख्छु है त। C out size of int होइन, फ्लोट। तिमी गर ल, आफै सकिहाल्छौ तिमीले। यो इरर आउँछ भने है, यसलाई कमेन्ट हानिदिउँ ल, यसले इरर दियो। पाइलाई यसलाई पनि पाइँदैन, रिडिक्लेयर। ल हेर है, आयो साइजहरू।
हजुर।
यो
किन कुनै पनि हुन्छ?
एउटै प्रिन्टले गरेको छ यो।
हजुर, सुन्न, यो कुनै पनि के डेटा टाइपले किन जिबीमा स्टोर गर्दैन, बाइटमा मात्रै गरे?
ए जिबीमा कहाँ स्टोर गर्नु सक्छ त? अनि तिम्रो नम्बरलाई जिबीमा राखेर हुन्छ त? यसको फाइलको साइज हेर न, प्रोग्रामिङको फाइलको साइज कति सानो हुन्छ।
हुन्न।
केबीमा त हाम्रो उस हुन्छ, प्रोग्रामिङको फाइलको साइजहरू कत्रो कत्रो सिस्टमहरूको केबीमा एमबीमा हुन्छ। अनि डेटाहरू पो अनि उसले होस्टिङमा। सो तिमीलाई थाहा छैन, तिम्रो फोटोज भिडियोजहरू कहिले पनि उसमा सेभ हुँदैन नि डाटाबेसमा, बुझ्यो? साइज अफ फङ्सन पनि चेक गर ल तिमी, सबैको त त्यही हो, थाहा भयो नि होइन।
हजुर।
फ्लोटले चाहिँ 4 बाइट्सको गर्छ होइन।
सर, डबलको मैले त्यो कन्सेप्टै बुझिनँ कि डबलले अब दुई डिजिट लिँदैन अनि कसरी यसलाई डबल?
यता हेर, फ्लोट र डबल भन्नेले दुइटैले चाहिँ डेसिमल भ्यालु स्टोर गर्छ होइन।
हजुर।
फ्लोटको साइज कति छ?
8 बाइट।
कहाँ छ 8 बाइट?
तल।
4 बाइट छ हौ फ्लोटको यहीँ,
डबल।
डबलको 8 बाइट छ। भनेपछि डबल भन्ने डेटा टाइपले चाहिँ धेरै फ्लोटिङ भ्यालु भएको नम्बरलाई चाहिँ होल्ड गर्न सक्यो क्या, त्यति फरक हो, बुझ्यो?
हजुर।
यहाँ 4 बाइट भयो, एबाउट 6 टु यता हेर, यसले चाहिँ 6देखि 7वटा डेसिमल डिजिटलाई होल्ड गर्न सक्छ भने यसले कतिसम्म गर्न सक्दो रहेछ?
15, 16।
यो के हुन्छ? स्मलर के भयो?
Much larger.
यो slightly faster on some system, usually similar on modern computing. सबैतिर कुनै कुनै सिस्टममा चाहिँ फ्लोट फास्ट हुन्छ भने यो चाहिँ उस भयो। Use when memory is limited, when higher accuracy is needed होइन? बाई डिफल्ट तिम्रो पोइन्ट पछाडि एकदमै हायर एकुरेसी चाहिन्छ भने चाहिँ डबल युज गर्ने, पोइन्ट पछाडि चाहिँ तिम्रो मेमोरी चाहिँ चुस्छ र एकुरेसी त्यस्तो धेरै चाहिँदैन भने फ्लोट युज गर्ने। जस्तो ब्याङ्किङ सिस्टमहरूतिर यो युज हुन्छ, बुझ्यौ?
हजुर।
त्यो डबल भनेको के रहेछ? डबलको मतलब डबल होइन कि कति चाहिँ डेसिमल होल्ड गर्न सक्ने क्यापेसिटी मेमोरीमा डिपेन्ड भयो क्या। डबल भन्ने किवर्डले चाहिँ 8 बाइट 8 बाइटको मेमोरी होल्ड गर्छ भने यसले चाहिँ 4 बाइटको गर्ने भयो, बुझ्यौ?
हजुर।
हो। ल हेर यहाँनिर यसको आउटपुट के आउँछ, यहाँ हेर। फ्लोटमा के आयो? फ्लोट गर्दाखेरि यो यति याफ लेखे पनि कहाँसम्म आयो? 59सम्म आइरहेछ। कहाँसम्म आइरहेछ? यति मात्र आइरहेछ हो।
हजुर।
तिम्रो डबलले कतिसम्म दिइरहेछ? 79 यहाँसम्म दिइरहेछ। ल भन, म्याथमेटिकली एकुरेट कुन चाहिँले दिन्छ होला?
डबलले।
हो, हेर त, यत्रो म्याथमेटिक्समा त एकुरेट एकदम धेरै हुन्छ नि त होइन? एकुरेसी चाहिने उसमा त, बुझ्यौ?
हजुर। हजुर।
बुझ्यौ नि अब?
हजुर।
सो आज चाहिँ यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट थियो होइन। सो अब तिमीले चाहिँ आज भेरिएबलको बारेमा, सो पाइथनमा भेरिएबल पढ्दा कस्तो खल्लो खल्लो लाग्थ्यो होइन? यहाँ हेर त कति धेरै कुरा छ भेरिएबलमै पनि।
हजुर।
त्यही भएर प्रोग्रामिङको रियल कन्सेप्ट लिनु छ भने सी, C++ सिक्नुपर्छ भन्छ क्या। ल हेर, भेरिएबललाई नै यत्रो टाइम लाग्यो होइन? अब तिमीले के गर, यो सबै कुराहरू प्र्याक्टिस गर, इरर आउने चान्स एकदम धेरै हुन्छ है यस्तो प्रोग्रामिङ गर्दाखेरि है।
हुन्छ। हजुर।